नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
मुस्लिम समुदायले आज मोहर्रम पर्व मनाउँदै लिन्याक मेसिन ठप्प हुँदा खजुरा क्यान्सर अस्पतालको सेवा प्रभावित।
लागु औषध दुरुपयोग एवं ओसार प्रसार विरुद्ध अन्तर्राष्ट्रिय आज दिवस मनाइँदै नेपालगञ्जमा अहिले र्याली। बाँकेमा लागु औषधको भयावह अवस्था, खुल्ला सीमाले सहज पहुँच।
बाँकेको जानकी गाउँपालिकामा नवनिर्मित 15 शैय्याको अस्पताल भवन निर्माण कार्य सम्पन्न। खाद्य स्वच्छता र व्यावसायिक क्षमता अभिवृद्धि गर्न बाँकेका होटल व्यवसायीलाई प्रशिक्षण।
र वादी समुदायमा मानव बेचबिखन तथा यौन शोषण रोकथामका विषयमा नेपालगञ्जमा छलफल। गर्मी बढेपछि हुम्लाका चौरी गाई उच्च पाटनतर्फ सारी।
हेलो मौसम।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 12 गते शुक्रबार। आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 28 डिग्री सेल्सियस र अधिकतम तापक्रम 41 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गए राति देशका केही ठाउँमा पानी परेको छ। पूर्वदेखि पश्चिमसँग केही ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अरू ठाउँको तुलनामा गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा पानी परेको छ। कोशी, बागमती, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा पनि पानी परेको हो। आज पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही ठाउँमा तातो लहर र तथा बागमती र गण्डकी प्रदेशका तराई भेगका केही ठाउँमा तातो दिन हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मुस्लिम समुदायको मोहर्रम पर्व विविध कार्यक्रमका साथ नेपालगञ्जमा मनाइँदैछ। इस्लाम नयाँ वर्ष 1448 हिजरीको सुरुवातसँगै मनाइने मोहर्रम पर्वलाई 10 दिनसम्म विविध कार्यक्रमहरू गरी मनाइन्छ। सोही क्रममा नेपालगञ्ज र आसपासको क्षेत्रमा दैनिक रातिको समयमा विभिन्न कार्यक्रमहरू जुलुस, जलसा तर फातिया गरेर 8 दिनदेखि यहाँ मोहर्रमलाई मनाउँदै आएको नेपाल मोहर्रम तथा कर्बला संरक्षण समितिका अध्यक्ष मेराज अहमद हलवाईले बताउनु भएको छ। उहाँले इराकको कर्बलामा शहीद हुनुभएका पैगम्बर हजरत मोहम्मदका नातिहरू हजरत इमाम हुसेन र हजरत इमाम हसनको सम्झनामा मुस्लिम धर्मावलम्बीहरूले 10 दिनसम्म विविध कार्यक्रम गरी मोहर्रम पर्व मनाउने गर्दछन्। मोहर्रम महिनाको 1 तारिकदेखि 10 तारिकसम्म विविध कार्यक्रम गरेर मनाइने यो पर्वमा हुसेन र हसनको सम्झनामा ताजिया राखिने परम्परा छ। सोही क्रममा मोहर्रमको 5 तारिकमा ढोल मिलान, 6 तारिकमा राति मेहन्दी जुलुस, 7 तारिकमा आलम जुलुस र 8 तारिकमा आगोको मातम र जन्जिरको मातम गरिएको नेपाल मोहर्रम तथा कर्बला संरक्षण समितिले जनाएको छ। 9 तारिकमा बिहिबार राति कागज र काठले निर्माण गरिएको ताजियालाई आफ्नो घर अगाडि स्थापित गरेर समुदाय रातभरि जागराम बस्छन् भने मोहर्रमको अन्तिम दिन आज शुक्रबार दिउँसो स्थानीय फुलटेक्रामा रहेको कर्बलामा बाजागाजासहित लिएर ताजिया विसर्जन गर्ने कार्यक्रम रहेको छ। नेपालगञ्जका मुस्लिमहरूले मोहर्रम पर्वको अवसरमा सार्वजनिक बिदाको माग गरेका छन्। बाँकेका नेपालगञ्ज, जानकी, डुडवा, नरैनापुर लगायत पालिकाले मोहर्रम पर्वको अवसरमा आज बिदा समेत दिएका छन्।
गत शनिबार खजुरा गाउँपालिकाको वडा नम्बर 6 उड्रापुरबाट प्रहरीले 35 ग्राम 190 मिलिग्राम ब्राउन सुगरसहित एकजनालाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिएका व्यक्तिमाथि प्रहरीले अदालतबाट 8 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढायो। गत असार 6 गते प्रहरीले कोलपुर वडा नम्बर 15बाट दुईजनालाई 3 ग्राम 70 मिलिग्राम ब्राउन सुगरसहित नियन्त्रणमा लिई अदालतबाट 7 दिन म्याद थप गरी अनुसन्धान अगाडि बढायो। माथिका यी जिल्ला प्रहरी कार्यालय बाँकेले गरेको लागु औषध विरुद्धका केही उदाहरण मात्रै हुन्। बाँकेमा लागु औषधको घटनामा पक्राउ सङ्ख्या बढ्दै गएको छ। प्रहरीमा हुने लागु औषध मुद्दाका थुनुवा र कारागारमा पनि लागु औषध मुद्दामा कैदीबन्दी उल्लेख्य हुने गरेका छन्। बाँकेमा गत जेठ महिनामा मात्रै लागु औषध सम्बन्धी 35वटा मुद्दा दर्ता भएका छन् भने उक्त मुद्दामा 56 जना पक्राउ परेका छन्। गत जेठमा प्रहरीले 6 किलो 620 ग्राम अफिम, गाँजा 2 किलो 67 ग्राम, चरेस 3 ग्राम 940 मिलिग्राम, ट्रामाडोल 285 क्याप्सुल, नाइट्रोजेपाम 40 ट्याब्लेट र ब्राउन सुगर 82 ग्राम 730 मिलिग्राम प्रहरीले बरामद गरेको छ। यता बाँके जिल्लाको हकमा कुरा गर्नुपर्दा चाहिँ लागु औषध यहाँ अलिकति भयावह अवस्था नै रहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक अङ्गुर जीसीले बताउनु भएको छ। यता आज शुक्रबार लागु औषध दुरुपयोग एवं ओसार पसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस विश्वभर सचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जानकारी दिनुभएको छ। आज सप्ताहव्यापी कार्यक्रमको समापनका अवसरमा जसपुरदेखि जमुनासम्म र्याली समेत गरिने उहाँले जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकीको जानकी गाउँपालिकामा नवनिर्मित 15 शैय्याको अस्पताल भवनको निर्माण सम्पन्न भएको छ। भवन निर्माण सम्पन्न भएसँगै आगामी आर्थिक वर्षदेखि अस्पतालबाट स्वास्थ्य सेवा सञ्चालन गरिने गाउँपालिका अध्यक्ष छबन खाँले बताउनुभयो। उहाँले अस्पताल सञ्चालनमा आएपछि सामान्य उपचारदेखि मृत मातृ तथा शिशु स्वास्थ्य सेवासम्मका लागि सदरमुकाम नेपालगञ्ज धाउनुपर्ने स्थानीयको बाध्यता अब अन्त्य हुनेछ। नागरिकले आफ्नै गाउँमा गुणस्तरीय स्वास्थ्य सेवा पाएपछि बसाइसराई कम हुनुको साथै जीवनस्तरमा समेत सुधार आउने अध्यक्ष खाँले बताउनुभयो। आगामी आर्थिक वर्षमा अस्पताल सञ्चालन र सेवा विस्तारका लागि पर्याप्त बजेट विनियोजन गरिएकाले यसबाट ग्रामीण बस्तीका नागरिकलाई सहज, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा गाउँमै उपलब्ध गराउन सहज हुने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले बताउनुभयो। पश्चिम डायरीमा नेपालगञ्ज मङ्गल प्रसाद माविको ऐतिहासिक यात्रा
त्यति बेलामा एउटा शिक्षकको रूपमा बाँधिएको थिएँ, मेरो अधिकारहरू थिएन। मेरो अधिकार र कर्तव्य कक्षा कोठाभित्र मात्र थियो या फिल्डभित्र अलिकति।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। नेपालगञ्ज स्थित मङ्गलप्रसाद माध्यमिक विद्यालयले झन्डै 98 वर्षदेखि यस क्षेत्रमा शिक्षाको जग बसाल्ने काम गरेको छ। राणा शासनको कठिन समयमा स्थापना भएको ऐतिहासिक विद्यालयले लामो शैक्षिक यात्रा तय गरे पनि राज्यबाट पाउनुपर्ने जति सहयोग र प्राथमिकता पाउन नसकेको हो। आजको समयमा पनि विद्यालयले भवन, कक्षाकोठा र शौचालय जस्ता आधारभूत भौतिक संरचनाका लागि सङ्घर्ष गरिरहनु परेको छ। थप कुराकानी गर्दै मङ्गलप्रसाद मावि नेपालगञ्ज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयकेश सिंह।
त्यति बेलामा एउटा शिक्षकको रूपमा बाँधिएको थिएँ, मेरो अधिकारहरू थिएन। मेरो अधिकार र कर्तव्य कक्षा कोठाभित्र मात्र थियो या फिल्डभित्र अलिकति। तर अहिले मेरो जुन अध्यक्षको जिम्मेवारी त्यो समग्र भौतिकदेखि लिएर भौतिक, शैक्षिक, शिक्षक, कर्मचारी सबैलाई नीति निर्माण गर्ने, सबैलाई निर्देशन दिने, नियन्त्रण गर्ने यो मेरो जिम्मेवारीमा छ र भएभरिको सम्पत्तिलाई राम्ररी परिचालन गर्ने त्यो मैले गरिरहेको छु र त्यो मैले आफ्नो जिम्मेवारी पुरा गर्ने आफ्नो भरमजदुर प्रयास गरेर र त्यसको परिणाम मैले राम्रो पाएँ।
अब मङ्गल प्रसाद मावि एमपी स्कुल भन्ने बित्तिकै हाम्रो मानसपटलमा नेपालगञ्जमा एउटा खालको शिक्षाको एउटा जग बसाउने विद्यालय र त्यो लामो शैक्षिक यात्रामा नेतृत्व गरिरहेको विद्यालय भनेर पनि बुझ्छौँ।
हजुर हजुर
तर पछिल्लो समय शिक्षा क्षेत्रमा पनि आफ्नै खालका समस्याहरू छन्। केही पुराना समस्या थिए, केही नयाँ समस्या भित्री राखेको अवस्था पनि छ।
हजुर, बिल्कुल बिल्कुल।
यो चिजहरूलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब जो पुराना समस्याहरू थिए केही त अब व्यवस्थापनद्वारा, प्रिन्सिपलद्वारा समाधान गर्न सकिने त्यो त हामीले गरेकै छौँ, त्यसमा सफल पनि भएका छौँ। केही यस्ता छन् जो राज्यद्वारा गर्न सक्ने वा अरूको हामीले कर्तव्य मात्र हेर्न सक्छौँ, अरूको अधिकार हेर्न सक्दैनौँ।
हो।
आफ्नो कर्तव्य त हामीले गर्ने जति आफ्नो कर्तव्य गरेका छौँ। अब अरूको जस्तै अब राज्यको तर्फबाट पनि केही रहेछ। जस्तै म यहाँलाई एउटा उदाहरण दिन चाहन्छु। मङ्गल प्रसाद माविको मात्र यदि कुरा गर्ने हो भने मङ्गल प्रसाद माविको स्थापना 1985 विक्रम सम्वतदेखि सुरुवात भएको, जुन बेला तत्कालीन सरकारले स्कुल खोल्न मनाही गरेको थियो अथवा रोक लगाएको थियो। त्यति बेलाको सरकारको सोच के थियो राणा शासनमा कि रैती पढ्यो भने सत्ता खोसिन्छ हाम्रो, त रैती किन पढोस्। तर त्यो बेलामा पनि हाम्रो एकजना यस क्षेत्रको महामानव वा गुरु बृहस्पति पनि त्यति बेलाको भन्न सकिन्छ, जसले हाम्रो बुवाहरूलाई पनि पढाउनु भएको स्वर्गीय मङ्गल प्रसाद शास्त्रीज्यू, उहाँले सञ्चालन गर्नुभयो, जसको अब लगभग 98 वर्ष पुग्न लागेछ, 85मा हाम्रो 100 वर्ष पुग्नेवाला छ। तर त्यो विद्यालयलाई राज्यको तर्फबाट जति हाइलाइट गर्नुपर्ने, जति हेर्नुपर्ने, त्यो चाहिँ राज्यले हेरेन।
अब भौतिक संरचना विद्यालयलाई पर्याप्त छ कि छैन यसका लागि अब सधैँ अब हामी कस्तो कस्तो समयमा प्रवेश गरिसक्यौँ, अरू विभिन्न कुराहरूमा नयाँ अवधारणामा अगाडि बढ्ने समयमा अहिले पनि हामीलाई एउटा भवन चाहियो, एउटा कोठा चाहियो, एउटा टोयलेट चाहियो भनेर राज्यसँगै त्यो पैठेजोरी खेलिरहेको अवस्था छ। यो हुनु त दुःखद हो नि।
यो दुःखद हो। यो हामीलाई त यदि मान्लियो रातिमा कहीँ अँध्यारोमा हिँड्नु छ भने सबभन्दा पहिले त हामीलाई टार्च चाहियो, उज्यालो चाहियो, त्यसपछि हामीलाई साधनको कुरा हुन्छ। यदि टर्च भएन भने हामी बाटो नै हेर्न सक्दैनौँ, कहीँ पनि एक्सिडेन्ट हुन सक्छ। ठिक त्यस्तै किसिमले शिक्षा भनेको राज्यको, व्यक्तिको, समाजको सबको एउटा मेरुदण्ड हो। शिक्षा भनेको ज्ञान हो र ज्ञान भनेको यस्तो ज्ञान हुनुपर्छ जो व्यक्तिको बिहेभियरल चेन्ज गर्न सकोस्।
मङ्गल प्रसाद मावि नेपालगञ्ज विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जयके सिंह र लक्ष्मी तिमिल्सिना। अब बाँकी समाचार। नेपालगञ्जका होटल तथा पर्यटन क्षेत्रको सेवा गुणस्तर सुधार तथा व्यवसायीको व्यावसायिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित आतिथ्य तथा सरसफाई सम्बन्धी तालिम सञ्चालन भएको छ। नेपाल पर्यटन बोर्डले होटल व्यवसायी सङ्घ बाँके नेपालगञ्जको सहकार्यमा जिल्लाका 50 जना होटल तथा पर्यटन व्यवसायीहरूलाई 2 दिनसम्म तालिम आयोजना गरेको हो। नेपाल पर्यटन बोर्डको नेपाल लाइफटाइम एक्सपेरियन्सेस अभियानसँगै आबद्ध उक्त कार्यक्रमले नेपालगञ्ज र बाँकेको पर्यटन उद्योगलाई थप व्यवस्थित, प्रतिस्पर्धी तथा गुणस्तरीय बनाउन योगदान पुर्याउने विश्वास आयोजकको रहेको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रेडियोथेरापी सेवा ठप्प भएको एक महिनाभन्दा बढी समय बितिसकेको छ। क्यान्सर उपचारको प्रमुख माध्यम मानिने लिन्याक मेसिन बिग्रिएपछि पश्चिम नेपालका बिरामी प्रत्यक्ष प्रभावित बनेका छन्। अस्पताल प्रशासनले मर्मतका लागि पटक पटक स्वास्थ्य मन्त्रालयले पत्राचार गरे पनि आवश्यक सहजीकरण नपाउँदा मेसिन अझै सञ्चालनमा आउन सकेको छैन। लिन्याक मेसिन बन्द भएपछि दैनिक रेडियोथेरापी सेवा लिँदै आएका बिरामी अन्य अस्पतालतर्फ जान बाध्य भएका छन्। अस्पतालका निमित्त प्रमुख डाक्टर प्रवीण गुप्ताले मेसिन लामो समयदेखि बन्द रहँदा उपचार सेवामा गम्भीर असर परेको बताउनुभयो। अस्पताल स्रोतका अनुसार हरेक दिन 25 भन्दा बढी क्यान्सरका बिरामीले यही अस्पतालबाट रेडियोथेरापी सेवा लिँदै आएका थिए। अहिले मेसिन बन्द भएपछि उनीहरू उपचारका लागि अन्यत्र जान बाध्य भएका छन्। मेसिन बिग्रिएको विषय सतहमा देखिए पनि यसको जड भने खरिद प्रक्रियासँग जोडिएको पुरानो विवादमा रहेको बताइन्छ। स्रोतका अनुसार अस्पतालको कोड र कन्ट्री अफ ओरिजिनल सम्बन्धी समस्या समाधान गरिदिन स्वास्थ्य मन्त्रालयलाई पटक पटक आग्रह समेत गरिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। एक तथ्याङ्क अनुसार वादी समुदायका करिब 5% महिला अझै यौन शोषणमा रहेको बताइएको छ। राष्ट्रिय वादी सञ्जालका अध्यक्ष केशव वादी नेपालीले वादी समुदायमा मानव बेचबिखन तथा यौन शोषण रोकथामका लागि सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा अवधारणा पत्र प्रस्तुत गर्दै पछिल्लो सर्वेक्षण अनुसार 300 महिला मध्ये 14 जना अर्थात् करिब 5% वादी महिला यौन शोषणमा रहेको जानकारी दिनुभयो। उहाँले वादी समुदायमा शिक्षा, चेतना, सशक्तिकरणको अवस्था क्रमशः सुधार हुँदै गए पनि समाजको दृष्टिकोणमा अपेक्षित सकारात्मक परिवर्तन आउन नसकेको बताउनुभयो। विभेद, पूर्वाग्रह र सामाजिक बहिष्करण अन्त्य गर्न राज्य, स्थानीय तह, नागरिक समाज तथा सञ्चार क्षेत्रको साझा प्रयास आवश्यक रहेको उहाँको भनाइ रहेको छ। सामुदायिक सशक्तिकरण तथा रूपान्तरण कमिटी नेपालद्वारा बिहिबार नेपालमा आयोजित कार्यक्रममा जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले वादी समुदायको सम्मानपूर्ण जीवनयापन, शिक्षा, रोजगारी र सामाजिक सुरक्षाको सुनिश्चितताका लागि सबै तहका निकाय जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो।
निर्जला एकादशीको अवसर पारेर बिहिबार मारवाडी युवा मञ्च नेपालगञ्जले सर्वसाधारण यात्रु तथा श्रद्धालुलाई लक्षित गर्दै पानी, जुस, बिस्कुट तथा मही वितरण कार्यक्रम आयोजना गरेको छ। आयोजकका अनुसार गर्मी मौसममा यात्रा गरिरहेका तथा विभिन्न कामका सिलसिलामा आवतजावत गर्ने नागरिकलाई शीतल पेय पदार्थ उपलब्ध गराउने उद्देश्यसहित सञ्चालन गरिएको कार्यक्रममा करिब 1500 जनाले सेवा लिएका छन्।
स्वादको सहर नेपालगञ्जमा मेहफिल ए उद्यम the royal business gathering आयोजना हुने भएको छ। नेपाली युवा उद्यमी मञ्च NYF Nepalgunj च्याप्टरले शनिबार यहाँका उद्यमी, उद्योगपति तथा व्यावसायिक अगुवाहरूलाई एउटै मञ्चमा ल्याउने उद्देश्यसहित भव्य कार्यक्रमको घोषणा गरेको छ। हिजो पत्रकार सम्मेलन मार्फत नेपाली युवा उद्यमी मञ्च नेपालगञ्जका च्याप्टर कार्यवाहक अध्यक्ष इन्जिनियर अर्शद कमल सिद्दिकीले नेपालगञ्जको व्यावसायिक क्षेत्रमा का लागि नयाँ सुरुवातको रूपमा व्याख्या समेत गर्नुभएको छ।
किबा फाउन्डेसन नेपालगञ्जको आयोजनामा दाङको दङ्गीशरण गाउँपालिकामा निशुल्क आँखा परीक्षण शिविर सुरु भएको छ। पालिकाका 7वटै वडामा शिविर हुनेछ। वडामा हालसम्म 7 श्री गाउँमा भएको शिविरमा 161 जनाले आँखा परीक्षण गराएका छन् भने 18 जना मोतिया बिन्दुका बिरामी शल्यक्रियाका लागि छनौट भएका छन्।
हिमाली जिल्ला हुम्लामा उच्च स्थानमा पालिँदै आएका चौरी गाईलाई अझ उच्च पाटनतर्फ लगिएको छ। ती उच्च पाटनमा नयाँ घाँस पलाउन थालेको र यसअघि पालिँदै आएको स्थानमा गर्मी बढेकाले चौरी गाईलाई लेकतिर लगिएको गोरखापत्र अनलाइनमा खबर छ।
कोलपुर नगरपालिकाले युवालाई सिपमूलक तालिम मार्फत रोजगार र स्वरोजगारसँगै जोड्ने उद्देश्यले मोबाइल मर्मत तथा हाते कडाई तालिम प्रदान गरेको छ। नगरपालिकाको आयोजनामा सञ्चालन गरेको 390 घन्टे तालिम बिहिबार समापन गरिएको हो।
हुम्लामा खाना पकाउने ग्यास सिलिन्डरको अभाव भएको छ। जिल्लाभर ग्यासमा निर्भर रहेका उपभोक्ताहरू तथा हाल अभावका कारण मर्कामा परेका छन्। गत एक महिनादेखि जिल्लाभर ग्यास सिलिन्डरको आपूर्ति अवरुद्ध हुँदा स्थानीयवासी, कर्मचारी तथा होटल व्यवसायहरू प्रभावित भएका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
मुस्लिम समुदायले आज मोहर्रम पर्व मनाउँदै लिन्याक मेसिन ठप्प हुँदा खजुरा क्यान्सर अस्पतालको सेवा प्रभावित।
लागु औषध दुरुपयोग एवं ओसार प्रसार विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाइँदै नेपालगञ्जमा र्याली। बाँकेमा लागु औषधको भयावह अवस्था, खुल्ला सीमाले सहज पहुँच।
बाँकेको जानकी गाउँपालिकामा नवनिर्मित 15 शैय्याको अस्पताल भवन निर्माण कार्य सम्पन्न। खाद्य स्वच्छता र व्यावसायिक क्षमता अभिवृद्धि गर्न बाँकेका होटल व्यवसायीलाई प्रशिक्षण।
र वादी समुदायमा मानव बेचबिखन, यौन तथा यौन शोषणको रोकथामको विषयमा नेपालगञ्जमा छलफल। गर्मी बढेपछि हुम्लाका चौरी गाई उच्च पाटनतर्फ सारिए। हवस् त पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 12 गते शुक्रबार 26 जुनको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।